आगामी फागुन 21 गतेका लागि तय प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठ्दै गएको छ। यही सन्दर्भमा विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले बहालवाला मन्त्रीहरूले राजीनामा दिएर मात्र उम्मेद्वार बन्नुपर्ने माग गर्नुभएको छ। उहाँले मन्त्री पदमै बसेर चुनाव लड्नु नैतिक र व्यावहारिक दुवै हिसाबले उचित नहुने बताउँदै निष्पक्ष निर्वाचनका लागि सरकार जिम्मेवार हुनुपर्ने धारणा राख्नु भएको छ।
आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै गर्दा राजनीतिक दलहरू चुनावी अभियानमा केन्द्रित भएका छन्। यसै क्रममा शुक्रबार विराटनगर विमानस्थल आइपुग्नुभएका नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठाउनु भएको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता भट्टराईले निर्वाचनमा उम्मेद्वार बन्ने बहालवाला मन्त्रीहरूले पदबाट राजीनामा दिएर मात्र मैदानमा आउनुपर्ने माग राख्नुभयो। निर्वाचनको निष्पक्षता सुनिश्चित गर्नका लागि मन्त्री पदमा बसेर चुनाव लड्नु नैतिक र व्यावहारिक नहुने उहाँको भनाइ थियो। विशेष गरी निर्वाचनको मुखमा पार्टी फेरेर आएका मन्त्रीहरूले सत्ताको दुरुपयोग गर्ने सम्भावना रहने उहाँको दावी थियो।
फागुन 21 गते चुनावको पहिलो चरण त हुनै पर्यो। अब अलिकति सहज ठाउँहरू काठमाडौँ उपत्यका लगायतका केही ठाउँहरूमा र त्यसपछि तराई मधेसको चाडबाड होलीलाई पनि ध्यान दिँदै पहाड र हिमाली जिल्लाकोलाई पनि ध्यान दिँदै दोस्रो चरण तेस्रो चरण गरेर भए पनि चुनाव गर्नुपर्छ। अब चुनावभन्दा अर्को विकल्पमा जाने अवस्था छैन, किनभने अब सबैको मनस्थिति चुनावतिर गइसकेको छ। चुनावले नै जे दिनु पर्यो निकास दिन्छ।
संक्रमणकाललाई लम्ब्याउँदा संविधान र लोकतन्त्रमाथि सङ्कट आउन सक्ने उहाँको भनाइ थियो। मौसम र चाडपर्वका कारण मतदानमा कठिनाई हुन सक्ने भएकाले सरकारले सुरक्षाको भरपर्दो वातावरण बनाउँदै चरणबद्ध निर्वाचन गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। यस्तै पार्टीको आन्तरिक राजनीतिका बारेमा बोल्दै उहाँले एमाले अब 11औं महाधिवेशनको म्यान्डेट अनुसार अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एकताबद्ध भएर अगाडि बढ्ने बताउनुभयो।